जो जो ब्राह्मणहरू राजनीतिमा गए धर्म छाडेर ती सबै पतित भएको छन्। अहिले बैगुनी केटोको हेर्नुहोस् त, यो अहिले पनि पद्धति मिच्दैछन् भने अर्को जन्म त निश्चित छ, मृत्यु पश्चात निश्चित छ, जन्म निश्चित छ, फेरि अर्को जन्ममा योभन्दा विकराल दाम्पत्य जीवन भोग्छन् उनीहरूले, दण्ड यही नै हुनेछ। निसन्तान हुन सक्छन्, सन्तानमा छेद हुन सक्छ। डिभोर्सी महिलाले सन्यासी भए भने, सन्यास ग्रहण गरे भने, गृहत्यागी भए भने, सिद्ध काम गरे भने, कुनै पनि ज्ञान ध्यान शक्तिको सिद्ध गरे भने ती स्त्रीहरूले फेरि माथि जोडिन्छ। तर वनस्पति हुँदै ब्रह्माण्डमा जोडिँदैन। ब्रह्माण्डमा नजोडिसकेपछि यस्तो कार्य निरर्थक हुन्छ, अर्थ हुँदैन। हो, ब्राह्मणकै परिवार पतित हुनेछन् भनेको छ, शास्त्र विरोधी हुन्छन् भनेका छन्। त्यसकारण अहिले ब्राह्मणकै परिवारका छोरीहरू रजस्वला नबार्ने, ब्राह्मणले नै वेद च्यातेर चाहिँ धर्मनिरपेक्षता घोषणा गर्ने, त्यो चाहिँ राक्षसी प्रवृत्ति भनिएकै छ। कलियुगमा यो खालको प्रवृत्ति धर्मभीरुहरूले नै गर्नेछन्। त्यो चाहिँ शास्त्र पद्धति विरुद्ध। अब जस्तो विकसित मूलमा ठिक हो, स्त्री छुटेर गइसकेपछि उनी कुनै पनि गोत्रको हुन्नन्। यो कुरा अल्पज्ञ शास्त्रको अल्प ज्ञानीहरूले के भन्छन् भने
हामी
You are watching Latest Nepal.
फेरि पनि आज त्रिशक्ति सिद्ध बाबाको आश्रममा आएका छौँ, कोटेश्वर भाटभटेनीको ट्याक्क अपोजिट। गुरुजी यहाँलाई दर्शन गरे।
आशीर्वाद सम्पूर्ण भक्तजनहरूलाई आशीर्वाद।
अब तपाईँले धेरैको उद्धार गर्नुभएको छ। यो कुरा सबै कुरा भिडियोमा आउँछ भन्ने हुँदैन होइन, तपाईँले गरेका कर्महरू त भिडियोमा आएकै छैनन् भन्दा पनि फरक पर्दैन। अब यहाँले अस्ति हामीले कुराकानी गरेका थियौँ, निकै लामो कुराकानी गरेका थियौँ। अलिकति एक दुईजनाले प्रश्न पनि गर्नुभएको थियो, सम्बन्ध विच्छेद गरेको पुरुषले चाहिँ भागवत पढ्दा चाहिँ के हुन्छ, महिलाले त हुँदैन, जोडिँदैन कर्म भन्नुभयो, पुरुषले के हुन्छ भन्नुभएको छ, यो के हो अलिकति क्लियर पारिदिनु न।
ठिक छ, यो त स्वतः ब्राह्मण जातिहरूले अथवा साधु सन्त गुरुहरूले त यो स्वतः जान्ने कुरा हो, थाहा पाउनुहुन्छ, उहाँहरूलाई ज्ञान छ, मैले भन्नु पर्दैन। जसले शास्त्रको विधिवत अध्ययन गर्नुभएको छ, 4 वेद 18 पुराणको र अन्य शास्त्रहरूको अध्ययन गर्नुभएको छ, के छ भने पुरुष मान्छे आफ्नै गोत्रमा हुन्छ र महिला छोरी अरूको गोत्रबाट आफ्नो गोत्रमा जोडिन्छ। डिभोर्स पछाडि कुनै पनि विधिले मानौ अदालतबाट अथवा कुनै स्थानबाट चाहिँ त्यो स्ट्याम्प लगाएपछि नेपाल कानुनको
फोन आएको अवस्था गुरुजीको। हजुर
कुनै त्यस्तो भएको खण्डमा चाहिँ स्त्री छुटेर गइसकेपछि उनी कुनै पनि गोत्रको हुन्नन्। यो कुरा अल्पज्ञ शास्त्रको अल्प ज्ञानीहरूले के भन्छन् भने बुझाइ कमजोरी भयो भने स्त्रीले यता हामीसँग जोडेर लिएर आइसकेपछि माइतीको गोत्रो सिद्धिन्छ है।
हजुर हजुर हजुर।
त्यस पछाडि हामीसँग जोडिसकेपछि अब हामीसँग पनि गइसकेपछि कानुन लगाएर नेपाल अथवा त्यो देशको, नेपाल मात्रै नभनेर त्यो देशको संविधानले दिएको व्यवस्था अनुसारको छाप लगाएपछि छुट्यो भने उनी माइततिर जोडिनन्, घरको पनि छुटिन्छन् होइन। छुटिसकेपछि के हुन्छ भने यस्ता व्यक्तिहरूले शास्त्रसँग सम्बद्ध धार्मिक अनुष्ठान गर्दाखेरि यस्ता व्यक्तिहरूले सङ्कल्प गरेको माथि जोडिँदैन, वनस्पति हुँदै ब्रह्माण्डमा जोडिँदैन। ब्रह्माण्डमा नजोडिसकेपछि यस्तो कार्य निरर्थक हुन्छ, अर्थ हुँदैन। हो, सन्यासी भयो भने हुन्छ, सन्यास ग्रहण गरेकी छन् भने, गृहत्यागी छन् भने या कुनै सिद्ध भइन् भने फेरि प्राप्त हुन्छ,
भनेको विवाहपछि पनि उनी त्यो बाटोमा हिँडिन् भने, मैले किन पनि सोधेको भने दुई चर्चित।
त्यो प्राप्त भयो, प्राप्त भयो।
हजुर।
र स्त्रीको हकमा यो अवस्था हुन्छ। तर फेरि विवाह पनि नगर्ने, उनी अध्ययन मात्रै गरिन्, अध्ययन गर्न पाउँछिन्, कुनै पनि अध्ययन गर्न पाउँछिन्, तर विवाह पनि नगर्ने, विवाह गरेको पनि छोडेर चाहिँ न्युट्रलमा बसेकी छन् भने उनको गोत्रो काहीँको पनि जोडिँदैन। यस्ता गोत्रो काहीँ पनि नजोडिएपछि माथि जोडिँदैन, ब्रह्माण्डमा जोडिँदैन। वेदशास्त्रले धार्मिक अनुष्ठान गर्दा त्यो आचार्यद्वारा माथि सङ्कल्प जोडिएन भने त्यो रमाइलो मात्रै हुन्छ, गरेको जस्तो मात्रै हुन्छ, गरेको अहिले कार्य निरर्थक हुन्छ। र त्यस्ता व्यक्तिहरूले धेरै ढिपी गरे भने अहिले जुन खालको डिभोर्सीको कथा भोगे, आगामी दिनमा अर्को जन्ममा पनि उनीहरूले योभन्दा विकराल अवस्था भोग्छन् र पतिबाट वियोग हुन्छन्। यो ठुलो दण्ड मिल्छ, यो कुरा थाहा छैन। र श्रीमानको हकमा अथवा पुरुषको हकमा चाहिँ यो पक्षपातको कुरा होइन कि पुरुष त स्वतः आफ्नै गोत्रमा हुन्छ, ऊ डिभोर्सी पछाडि पनि उसले पायो, यो त
ए
जानकार हुने कुरा हो नि त। ऊ त पुरुष त डिभोर्स पछाडि त ऊ त आफ्नै गोत्रमा छ नि त, यति हो नि त फरक त। भने यस्ता व्यक्तिहरूले यसरी फरक हुन्छ। महिलाहरूलाई वेद अध्ययन गर्नलाई प्राप्त हुन्छ, शास्त्र अध्ययन प्राप्त हुन्छ, तर महिला स्त्रीलाई कुनै सानो जाति वा ठुलो जातिका स्त्रीले पढ्नु भनेको होइन, सम्पूर्ण स्त्रीहरूले वेद पढ्न मिल्छ। मात्रै के छ अहिले ती प्रश्न गरेका र ती भागवत गर्दै हिँड्ने महिलाहरूलाई, छोरीचेलीहरूलाई मैले के भन्न चाहन्छु भने वेद सातौं दिनसम्म छुनु हुँदैन, रजस्वलाको सातौं दिनसम्म हुँदैन। अन्य शास्त्रहरू पाँचौं दिनबाट अध्ययन गर्न हुन्छ। उनीहरूले सातौं दिनसम्म छुन मिल्दैन वेद, चार वेदलाई, र आठौं दिनबाट हुन्छ। यस्ता कुराहरू अन्य जातिहरूले अथवा जसले शिखा सूत्र जनै धारण गरेका छैनन् उहाँहरूलाई यो जानकारी नभएको खण्डमा वेदमा त्रुटि हुन जान्छ र त्यो शास्त्रको विरुद्धमा गइयो भने वैदिक पद्धतिबाट पतित हुन्छन् भनेर उनीहरूलाई नपढ्नु भनिएको। तर वेद आध्यात्मिक व्यक्तिले पढ्दाखेरि एकदमै वेदसम्म पढाइ हुन्छ, प्रकाशित हुन्छ, त्यो वनस्पति हुँदै ब्रह्माण्डमा जोडिन्छ। तर अन्य व्यक्तिहरूले वेद वाचन गरे पढे भने पढेको जस्तो मात्रै हुन्छ। यसको रस यस्तो छ, अध्यात्म वेदको लागि ल्याइएको हो।
कुरा यसरी बुझ्नु पर्यो, प्रष्ट।
प्रश्न भयो नि। योभन्दा अन्य क्वेसन आयो भने फेरि पनि म प्रश्न पारिदिन्छु, यो कहाँ लेखेको छ भन्दा अध्यात्ममा लेखेको छ। ईश्वरसँग साक्षात्कार गर्यो भने के भनिएको छ भने डिभोर्सी महिलाले सन्यासी भए भने, सन्यास ग्रहण गरे भने, गृहत्यागी भए भने, सिद्ध काम गरे भने, कुनै पनि ज्ञान ध्यान शक्तिको सिद्ध गरे भने ती स्त्रीहरूले फेरि माथि जोडिन्छ। तर माइतीको पनि गोत्रो रहँदैन, घरको पनि गोत्रो रहँदैन। त्यस्तो अवस्थामा धार्मिक अनुष्ठान, वेद पढ्न पाए, ज्ञान बाँड्न पाए, कथा भन्न पाए, तर धार्मिक अनुष्ठान युवा व्यासाचार्य हुनलाई वञ्चित हुन्छ, त्यो माथि जोडिँदैन। यदि कसैले गराउँदैछन् भने त्यो रमाइलो मात्रै हुनेछ, जोडेकै छैन। उनीहरूले त पैसा अर्थ आएको छ, हेर्दा रसिला छन्, रमाइला छन्, सुन्दरी छन्, यो मात्रै भागवत होइन, भागवतको मर्म यो होइन।
यति
तर पुरुषमा किन पाइयो भन्दा पुरुष त डिभोर्सी पछाडि पनि आफ्नै गोत्रमा हुन्छ, उसको त गोत्रो त्यही रहन्छ, त्यसकारण पुरुषले पायो। यो पक्षपात होइन, यो त प्राकृतिक कुरा हो। नेचुरली छोरीलाई रजस्वला हुने र छोरालाई रजस्वला नहुने यो पक्षपात त यो त नेचुरली कुरा हो नि, यो कोही कसैको पक्षपात होइन नि। यस्ता कुराहरू त सास हाम्रो वैदिक सनातनी पद्धति भनेको के त, जस्तो वेदमा यो एङ्कल हुन्छ, यस्तो यस्तो, अनि यहाँ डट हुन्छ, यहाँ डट हुन्छ, यो भनेको गुहुम। यो वेदमा यस्तो ट्वाक्क यहाँ गरेको छ बिन्दु छ भने यसलाई गुहुम भनिन्छ, र यस्तो यस्तो गरेर यहाँ ट्वाक्क बिन्दु छ भने यसलाई गुहुम गरिन्छ। यो भनेको चाहिँ गुहुम र गुहुम, गुहुम र गुहुम भनेको चाहिँ रसो र दीर्घमा यसको उच्चारण हुन्छ। यो भनेको चाहिँ यसको अर्को शब्द हो मनोवम। मनोवम भनेको वेदमा भएका हामी सम्पूर्ण मनुष्यहरूले, मानवहरूले यो वेदमा भएका पद्धतिलाई हामीले स्वीकार्छौँ भनेको गुहुम गुहुम भनेको चाहिँ यो हामीले स्वीकार्यौँ, हामीले स्वीकार्छौँ भनेपछि मात्रै त्यो पद्धति लागू हुन्छ र त्यो वैदिक सनातनी पद्धति अनुसार पर्छ। र यस्ता पद्धतिलाई फलो नगर्ने, पद्धतिलाई मिच्नेहरूले भागवत भन्न सक्दैन।
भनेपछि
त्यहीँनिर छ वेद विरुद्ध भनेको यही हो, धर्म विरुद्ध भनेको त्यही हो। यो होइन कि सुन्दर र सुन्दरी हुने साथै, बोल्न जाने साथै, शिक्षित हुने साथै त्यो व्याख्या, यो व्याख्या सक्दैन नि त, शिक्षाले गर्दैन नि। यो त वेद धर्मशास्त्र भनेको त अध्यात्म, अध्यात्म भनेको चाहिँ त्यो पढेर अध्यात्म हुने होइन। अध्यात्म भनेको त ज्ञानद्वारा हुन्छ, अध्यात्मको प्लेटफर्म लिएर आएको हुन्छ। शङ्कराचार्य पढेर शङ्कराचार्य भएका होइनन् नि, जगतगुरु पढेर भएका होइनन् नि त। सिद्ध पुरुष जस्तो म सिद्ध पुरुष भने पढेर भएको होइन नि, म तपोबलमा भएको हो नि। यो कसैले दिने होइन, यो तपोबलमा ईश्वरले दिने हो। यो औकात तपाईँलाई स्वामी अथवा सिद्ध पुरुष कसले दियो मलाई भन्दैछ भने उनका तेस्रा आँखाले हेरुन् अथवा ध्यान बसेर हेरुन्, यो त ईश्वरले दिने हो, आफ्नो त्याग तपस्या र समर्पण बापत दिने पद हो। यो कुनै सरकारले वा सामाजिक व्यक्तिले यो स्कुल गएर प्राप्त हुने, कलेज गएर प्राप्त हुने यो डिग्री होइन। यस्तो वेद धर्मले धर्मको व्याख्याहरू जसरी शास्त्रीय गुरुहरूले जति गर्छन् त्यसको 20औं गुणा सिद्ध पुरुषहरूले, महात्माहरूले, सन्तहरूले व्याख्या गर्छन्। त्यो कुराहरू मान्नुपर्छ। त्यो नै अध्यात्म हो, त्यो नै वेद हो, त्यो नै वेद भनेको नै ज्ञान हो।
अहिले जुन चर्चित अनुहारहरू भागवत भनिरहनु भएको छ, अब उहाँहरू सिद्ध हो होइन त त्यो हामीलाई थाहा भएन होइन?
उहाँहरू मैले भन्छु, उहाँहरू दुवैजनालाई मैले के भन्न चाहन्छु भने जो जुनसुकै वैदिक सनातनीका चेलीहरूले यो कर्म गर्न पाए तर धार्मिक अनुष्ठान वा व्यासाचार्य हुन पाएनन्।
त्यो हो, जोडिँदैन। त्यो कुनै ध्यानमा राखेर कुनै गुरुले मलाई मेरो सामुन्ने उनले गरेको कर्ममाथि जोडेको छैन। पैसा आर्जन भएको छ, हेर्दाखेरि सुन्दरी देखिएका छन्, रमाइला देखेका छन्, शिक्षित छन्, व्याख्या गर्न सक्छन्। एउटा बाबुराम भट्टराईले पनि डिग्री गरेको कारणले संसार व्याख्या गर्यो भने बाबुराम भट्टराईले अथवा कथा भन्यो भने बाबुराम भट्टराईले मलाई पनि माथ लाउन सक्छ, तर बाबुराम भट्टराई मभन्दा धेरै तल छ, किनभने ऊ शिक्षित मात्रै भयो, वेल एजुकेटेड भयो, तर ज्ञान ध्यानको लागि त त्याग तपस्या ईश्वरले दिने हो नि त। यसमा कसैले पनि सौदाबाजी गर्ने होइन। यस्तो ज्ञान ध्यान तपस्या शास्त्र सम्मत र अध्यात्म सम्मतमा कसैले पनि सौदाबाजी गर्नु हुँदैन, दण्डित भइन्छ। त्यो किन भन्दाखेरि जसले अहिले रुल्स ती दण्डित भएर, ती बिछोड भएर ती समस्या भोगे, अब यो अहिले पनि पद्धति मिच्दैछन् भने अर्को जन्म त निश्चित छ, मृत्यु पश्चात निश्चित छ, जन्म निश्चित छ, फेरि अर्को जन्ममा योभन्दा विकराल दाम्पत्य जीवन भोग्छन् उनीहरूले, दण्ड यही नै हुनेछ। निसन्तान हुन सक्छन्, सन्तानमा छेद हुन सक्छ। अहिले त कोटी होमको पैसा पनि व्यक्तिगत असुरेका छन्, त्यो दण्डनीय छ। त्यो संसारमा सिद्ध पुरुष भएर पनि सक्दैन त्यो कोटी होमको पैसा व्यक्तिगत खर्च गर्नको लागि, त्यो दण्डनीय छ। त्यो त ज्ञान छैन उनीहरूलाई। कहाँ उहाँ वेदले भागवत र वेद नित्य वाचन गर्ने व्यक्तिलाई नवग्रहको दोष हुँदैन, तर उनीहरूले त्यो पनि देब्रे हातमा पत्थर लगाएका छन्। त्यो आफ्नो वेद र भागवतमा विश्वास नभएर दुनियाँलाई भागवत र वेद ज्ञान बाँड्छन्, तर त्यो आफूले चाहिँ विश्वास, आफू कन्फिडेन्स नभएर देब्रे हातमा औँठी लगाएका छन्, पत्थर लगाएका छन्। के को लागि त भन्दा ग्रह दोष निवारण गर्नको लागि। यो ज्ञान हो र? यस्ता ती व्यक्तिहरूले त हामीसँग महिनौ दिनसम्म ज्ञानको लागि आउने नि। वेद शास्त्रमा भएका, अध्यात्ममा भएका ज्ञान जसले दिन्छ त्यो तपमा रहेको छ। को छ तपमा भने म तपमा रहेको छु नि, अरू छैन, म छु नि। कोही आउँछ भने यो कुराको लागि खण्डन गर्न भने शास्त्र त उनीहरूले जति पनि कलेज डिग्री गरेका होलान्, डबल डिग्री गरेका होलान्, यो कुराको त्यो त शिक्षा, त्यो शैक्षिक ज्ञान मात्रै भयो। आध्यात्मिक ज्ञान, ईश्वरीय ज्ञान त त्याग, तपस्या, समर्पण चाहिन्छ र त्यसको प्लेटफर्म लिएर जन्मिनुपर्छ। जसरी मैले भने नि, शङ्कराचार्य अहिले कलेज गएर गुरुकुलमा गएर शङ्कराचार्य हुने होइन, त्यो शास्त्रीय पद्धति हो। मैले भने शास्त्रीय पद्धतिका कोही स्वामी छन् भने, बाहुला भएका कपडा वस्त्र धारण गरेका छन् भने ती सबै शास्त्रीय गुरु हुन्। आध्यात्मिक व्यक्तिले बाहुला वस्त्र धारण गर्दैन, त्यही हो त्यसको लुक्स, त्यही नै हो। त्यो लुक्सबाट हामीलाई थाहा हुन्छ कि उनीहरूले पत्थर धारण गरेका छन्, देब्रे हातमा सूची गर्ने हातमा पत्थर धारण गरेका छन्, अनि संसारलाई वेदको ज्ञान बाँड्छन्, भागवतको ज्ञान बाँड्छन्। ऊ कसरी ज्ञानी भए, कसरी कथा वाचन गरे? यो यस्तो यस्तो साधारण कुराहरू थाहा नपाउने कसरी ज्ञानी भए, कसरी व्यासाचार्य भए? जसरी खुट्टा यसो गरेर बस्नु, कुर्सीमा बसेर खुट्टा यसो गरेर बस्नु अज्ञानी हो। यो यसरी बस्नु हुँदैन। यसरी बस्नु भनेको कुनै पनि गुरुले, ज्योतिष ज्ञानी ध्यानीले यसरी बस्यो भने त्यो शक्ति लक हुन्छ, नकारात्मक ऊर्जा शक्ति प्रवाह हुन्छ। यसरी कसैले वाचन गर्दैछ, व्याख्या गर्दैछ भने त्यो अज्ञानी हो। र यसरी बसेर कसैले ज्ञान बाँड्दैछ भने यो अज्ञानी हो। यो दाहिने खुट्टामा देब्रे खुट्टो ल्याएर यसरी राख्यो भने सम्पूर्ण शक्ति र ज्ञान लक हुन्छ। यति कुराहरू थाहा नपाएका कतिपय त्यहाँ चाहिँ ती भागवत वाचिकाहरू अथवा वाचन गर्ने गुरुहरूको यो शैली देखिन्छ र यो शैली देखिन्छ। यो अज्ञानिता, अज्ञानको सङ्केत त्यही नै हो। पान खाने अज्ञानताको सङ्केत हो। भागवत वाचन गर्नेहरूले पान खानु हुँदैन। मैले त्यो गुरुहरूले पान खाएको देखाएको छु।
अनि मैले एउटा के भिडियोमा पनि हेरेको थिएँ, एकजना कसले भनिरहनु भएको थियो महिलालाई चाहिँ वेद पढेर व्यासमा बस्ने अनुमति छैन शास्त्रमा भनिएको थियो, खास के हो गुरुजी?
सात ऋषि, सप्त ऋषि,
हजुर।
व्यास ऋषि परम्परा र सप्त ऋषि परम्परा, दुईटा ऋषि परम्परा छन् हाम्रा वैदिक सनातनीहरूले दिएको। र सात ऋषि सबै बराबरी छन् भने मानिस सबै बराबरी छन्, सन्ता दुनियाँका मानिस बराबरी छन्, किनभने सप्त ऋषि सानो ठुलो थिएनन्। यो कुरा नअल्मलिँदा हुन्छ दुनियाँले। कसैले म ठुलो त सानो भने होलान्, ती अज्ञानवश भने। अघि मैले भने जस्तै जसरी डिभोर्सी व्यक्तिहरूले के के गर्नुहुने के के गर्नु नहुने, ती जस्तै दुनियाँका वैदिक सनातनीहरूले महिला वा पुरुषले वेद वा भागवत पढ्न पाइन्छ मात्रै रजस्वलाको 7 दिनसम्म रोक्ने र 5 दिन 4 दिनसम्म रोक्ने मात्रै विषय हो। त्यो कुराहरू नटुटा टुटाले त्रुटि गर्दैलान्। सातै दिनमा वेद पढ्यो भने, छोइदियो भने आठै दिनमा 8 दिनभन्दा अगाडि 7 दिन बिचमा छोइदियो भने वेद अशुद्ध हुन्छ, अपवित्र हुन्छ र उसलाई दण्डित हुन्छ। त्यो कुराको ख्याल नगर्लान् भनेर त्यो भन्न खोजेको यसरी हो। पढ्न नपाउने दुनियाँले पढ्न पाउँछ।
है।
ज्ञान त दुनियाँको लागि हो नि त, जगतको लागि हो नि त, सारा मानवको लागि हो नि त। हामी मानव भनेको नै एक मानवले फसेको मानवलाई माथि उठाउनको लागि हाम्रो जन्म भएको, त्यो नै मानवको गुण हो, मानवीय गुण हो।
यहाँले भन्नुभयो कि रजस्वला भएको 7 दिनसम्म नछुने भनेर, खास रजस्वला चाहिँ किन बार्नुपर्ने? अब कति विकसित मुलुकहरूमा बारिँदैन सुन्नु है, हाम्रै नेपालका पनि कतिपय सेलिब्रेटीहरू चाहिँ म त यो भएको बेला पनि मन्दिरमा जान्छु, टिका पनि लगाउँछु भनेर खुलेआम भिडियोहरू बनाएको पनि देख्छौँ हामी।
यो चाहिँ जस्तो नुनका कुरा कसैले बनाइराखे भने त्यो कलियुगमा विकसित मुलुकमा त्यो अमेरिकामा बस्ने वैदिक सनातनी छन्, ऊ चन्द्रमा पुग्यो भने पनि ऊ हिन्दू छ भने त उसले त यो स्वीकार्नु पर्यो नि। यो होइन कि हामीले क्रिस्चियनको अथवा अर्को धर्मको विकास भयो भनेर हामीले त्यो स्वीकार्ने होइन नि। हाम्रो वेदमा के लेखेको छ भने त्यो हामीले स्वीकार्ने हो। गलत कुसंस्कार बेथितिलाई पो हामीले बढार्ने त। ती कुराहरू त नेचुरली कुराहरू जसले वेद शास्त्रले जस्तो हामीले 13 दिनको कर्ममा नुन खायो भने हाम्रा पितृहरूलाई अशुद्ध हुन्छ, हामीले त्यो गरेको कर्म पुग्दैन भन्नको लागि त्यो हो। नुन चाहिँ एउटा तामसिक भोजनमा रजोगुण तमोगुणमा पर्छ, त्यो सतोगुणमा पर्दैन र ती छोडिएको हो। र रजस्वला भनेको चाहिँ त्यो एउटा प्रकृतिले दिएको कुरा हो। तर त्यस्तो बेलामा के हुन्छ भने सम्पूर्ण शक्ति ऊ अशुद्ध हुन्छ, उनी पर बस्ने आराम गर्ने, अशुद्ध बेलामा श्रीमान मन्दिर जाने वा शास्त्र श्रीमानले पनि छुने गर्नु हुँदैन। त्यसकारण धर्म शक्ति हीन हुन्छ। हीन भएको कारणले अहिले ब्राह्मणहरू हीन भएका छन्, प्रचण्ड परिवारै हीन भयो, उसलाई विभिन्न लान्छना लागेको छ। गिरिजा प्रसाद कोइरालालाई पनि त्यस्तै लान्छना लागेको थियो, बाबुराम भट्टराई पनि लान्छना लगाएर अब दुनियाँले नगर्ने पतित भयो।
बाबुराम भट्टराई हेर्नुहोस्।
अब केपी ओलीको जैसी ऊ त्यत्तिकै पतित भयो। अब अर्को जुनसुकै ब्राह्मणहरू जो नेतृत्वमा जहाँ राजनीति गर्ने ब्राह्मणले होइन नि, जो जो ब्राह्मणहरू राजनीतिमा गए धर्म छाडेर ती सबै पतित भएको छन्। अहिले बैगुनी केटोको हेर्नुहोस् त, पाथीभरामा खेलबाड गर्दाखेरि बैगुनी केटोको अहिले टोयलेटको फोटो अनुहार हालेर पठाएको छ, यतापट्टि एयरपोर्टको छानबिन गरेको छ। यी ब्राह्मण जातिलाई कति छानबिन गर्छ राष्ट्रले? त्यो
ए भनेपछि ब्राह्मणले राजनीति गर्ने होइन,
दण्डित हो। ब्राह्मणलाई त राजनीति गर्यो भने त फाँसीको सजाय दिनुपर्छ नेपालमा।
तर सबै हाम्रो देशमा त सबै त्यस्तै छ।
त्यही भएर त नेपालको राजनीति बिग्रियो त। ब्राह्मण हामीले सेभ गर्नुपर्छ त्यो धर्मको लागि। ब्राह्मणले राजनीति गर्ने होइन नि, ब्राह्मणलाई त धर्म कर्मबाटै दुनियाँको पूजनीय भएर खाने अधिकार छ त। धर्म त गलत गर्नु भएन। र अहिले तिनै ब्राह्मणहरूले यसरी कलियुगमा बताए जस्तै वेद धर्म शास्त्र च्यातिने काम ब्राह्मणद्वारै हुन्छ र कलियुगमा ब्राह्मण राक्षसी भएर जन्मिनेछन् र उनकै सन्ततिले रजस्वला बार्ने छैनन् भन्नेको कुरा यहाँ एउटा ब्राह्मणको छोरीले अहिले कुनै धनदिया व्यक्तिकोमा बिहे गरेकी छन्, उनको ससुरालाई पनि ठुलो काण्डा लाग्यो। उनले एउटा 7-8 वर्ष अगाडि उनले के भनेकी थिइन् भने, मैले पहिलो रजस्वलामा ड्याडीलाई नभन्ने शर्तमा मामुलाई भनेको थिएँ भनेर लुकाएको एउटा भिडियो नै छ, इन टेलिभिजनमा बताएकी थिइन्। पछि उनी बिहे गरेर गएको घरमा उनको ससुरालाई पनि त्यसको दण्ड, ससुरा पनि जेलमा गए, हेक्का रहोस्। यस्तो हुन्छ ब्राह्मण परिवारले वेद धर्मशास्त्र जसले शिखा, यो सबै शिखा सूत्र धारण गर्ने व्यक्तिहरूलाई धर्मको असाध्यै ख्याल गर्नुपर्छ। यो चाहिँ हामीले अरूको धर्म विकासको कुरा होइन, अमेरिकामा बसेका छन् भने पनि त्यो वैदिक सेनाले गर्नुपर्छ, नेपालमा अथवा तिब्बतको पल्लो छेउमा बसेका छन् भने गर्नुपर्छ। त्यस कारण त यो गुण हुनु नै सच्चा धर्मावलम्बी हुनु नै वैदिक सनातनीहरूको गुण नै त हो नि, यसलाई बिर्सिनु त भएन नि त। फेरि गाह्रो कसरी छ, अप्ठ्यारो कसरी छ, जसरी मेरा दिदीबहिनीले रजस्वला बार्छन् उनीहरूले विरोध पनि गर्दैनन्, उनीहरू सम्पन्न छन्। मेरा छोरीहरू रजस्वला बार्छन् उनीहरूलाई दुःख छैन, सम्पन्न छन्, किनभने आफ्नो संस्कार पद्धति हो नि त। अर्काको धर्मको अर्काको पद्धति हेरेर हिँड्नु त अर्काको धर्म अँगाल्नु पर्यो नि त, त्यसरी त पाइँदैन नि त। त नेपालमा बसेपछि नेपालको संविधान स्वीकार्नु पर्यो, भारतको संविधान हेरेर व्याख्या गरेर त भएन। भारतमा मृत्युदण्डको सजाय छ, नेपालमा मृत्युदण्डको सजाय छैन।
यसरी बुझ्नु पर्छ होइन।
यसरी बुझ्नु पर्यो।
अब खास चाहिँ यो पिरियड हुँदाखेरि, रजस्वला हुँदाखेरि चाहिँ अब कतिको त बाध्यता हुन्छ किचनमा खाना सरसफाइ गरेर किचनमा खाना पकाउनु पर्ने होइन, यस्तो बेलामा चाहिँ के हुन्छ त गुरुजी?
अब यो चाहिँ अब यो क्यामेरामै बताउनलाई अलिकति समय अपुग हुन सक्छ। यो चाहिँ कस्तो छ भने अब अहिले जसले यो चाहिँ जनै धारण गरेका अथवा नगरेका वैदिक सनातनीहरूले चाहिँ 4 दिनसम्म भर्सक रजस्वलाको बेलामा खानु हुँदैन र बाध्यता भयो भने केही वर्ष उनीहरूले चलाउन सक्छन्। त्यो चाहिँ शास्त्रले दिएको होइन, यो मैले व्यक्तिगत आफ्नो वक्तव्य मात्रै दिएको, शास्त्रले यसो भन्दैन। यदि त्यस्तो भएको खण्डमा श्रीमानको जनै यो जनै हाम्रो यो पवित्र चाहिँ यदि अशुद्ध भयो भने त्यो मान्छे पतित पतित हुँदै जान्छ। त्यही भएर अहिले ब्राह्मणहरू जति राजनीतिमा गएका छन् उनीहरूको जनै शिखा सूत्र सबै पतित भएको कारणले कुनै पनि ब्राह्मणहरू सबै च्युत भए नि। जति पनि अब जस्तो राष्ट्रपति रामचन्द्र पौडेल 17 पटक हार्नु परेन, कारण त्यही थियो, उसले जनै शिखा सूत्र सबै लत्याएको थियो, धर्म लत्याएको थियो। 17 पटक चाहिँ जनताले नगरेको, अहिले त्यो काङ्ग्रेसले मात्रै दिएको नि राष्ट्रपति बनाएको, हामी आम जनताको राष्ट्रपति होइन रामचन्द्र।
भनेपछि रामचन्द्र पौडेलले पनि धर्म छोड्नु भएको थियो।
भोगेको कारण त्यही थियो, भोगेको कारण थियो। उनको गुनासो के छ भने एकचोटि धार्मिक सामाजिक अभियानकर्ताहरूले हिन्दूको एउटा ओमको झन्डामाथि उसको घरको छतमा राख्न नदिएको कारण पनि छ रामचन्द्र पौडेलले विगतमा, किनभने उनलाई क्रिस्चियन खुसी पार्नु थियो, हिन्दू खुसी पार्नु थिएन। उनी त्यो लयमा थिए, लहरमा थिए। त्यसको दण्ड उनले 17औं पटक पराजित भोग्नु पर्यो सबैलाई। त्यो एउटा सामाजिक अभियन्ता पनि कोही कोही ती गौतम थरका के एकजना भाइ कुद्दैछन्, नाम चिन्ह भनौँ, ती पनि यस्तै गरी धर्म विरोधी काम गरेर उनलाई दुनियाँले कहिले रडले हाने, कहिले रोडमा पछारे। पतित कोही पनि हुनु हुँदैन। धर्म कुनसुकै युग आओस्, 22औं युग आओस्, पद्धति छोड्ने जति सबै पतित हुन्छन्, दण्डित हुन्छन्, शर्मित हुन्छन् समाजमा। कोही जेल जाने, कोही पद्धति, जस्तो कोही धामी झाँक्री माताहरू किन जेल आउन जानु गर्छन् त भन्दाखेरि पद्धति छोडेर त्यो शक्ति आयो भने साथै जे पनि गर्न पाइन्छ पाइँदैन नि। पद्धति हेर्ने त निकाय हुन्छ। जस्तो म तपस्यामा बसेको छु नि, वैदिक सनातनीको पद्धति म हेर्दैछु, मभन्दा माथि हेर्ने अर्को पनि निकाय हुन्छ। हो, यो ख्याल गर्नुपर्छ। धामी झाँक्रीले त हामी हाम्रो ख्याल गर्नुपर्छ ईश्वरको भन्दा पनि, किनभने उनीहरू त धामी झाँक्री बनाएर ढ्याङ्ग्रो मात्रै ठोक्दैछन्, त्योभन्दा योग्य तपस्यामा त हामी छौँ। यहाँ त जम्मै कुराको निकाय हुन्छ, त्यो त एकदम अधिकार नागेपछि, क्षेत्राधिकार नागेपछि सबै दण्डित हुने र पतित हुने यो निश्चित छ, भइराखेको रहेछ। अहिले नेपालमा यो अवस्था आउनु चाहिँ एउटा मुख्य ब्राह्मण जातिहरू राजनीतिमा गएको कारणले देश सिद्धियो नै। स्वभाव ब्राह्मण जातिलाई राजनीतिबाट बिचे, जस्तो प्रचण्डले के भन्ने गर्छ भने त्यो शाह वंश चाहिँ त्यो वंश पद्धतिलाई हामी मान्नु हुँदैन भनेर जुन खालको वक्तव्य भन्ने गरेको छ, त्यो सरासरी गलत, घोर भर्सना गर्छौँ हामी।
अहिले पनि बेला बेला उहाँको वक्तव्य आइरहेको हुन्छ।
त्यो पतित निचको कुरा हो यो, किनभने उसले पनि त मुक्ति के एउटा गरिबको मुक्तिको लागि होइन, सर्वहारा वर्गको मुक्तिको लागि भनेर लडेको मान्छे ऊ किन अध्यक्ष बनेको बने गर्नु पर्यो? त्यो ब्राह्मणको बुद्धि भएको कारणले अरूलाई दलित जनजातिले उसले काममा प्रयोग गर्यो, राजनीतिमा आउनको लागि प्रयोग गर्यो, पछि दलित जनजाति उसले आफ्नो पार्टीको अध्यक्ष बनाए हुँदैन।
होइन, मर्न त 17,000 भन्दा कति मरे मरे, तर 5,000को जिम्मा लिन्छु है भन्नुको के हो त सर?
कारण त्यो चाहिँ उसले एक दिन दण्ड भोग्नुपर्छ। प्रचण्डले यो शासन, उसको श्रीमतीको मृत्युको अवस्था हेर्नुहोस्, उसको छोराको मृत्यु भन्दा पनि श्रीमती पनि त सीता दाहाल पनि त जनयुद्धको हत्या, जङ्गलमा पसेको कारणले त हत्याको अभियुक्त उसलाई पनि लागेको छ नि।
भोगि नै रहनु भएको छ,
मृत्यु कस्तो भयो त? निश्चित छ, अहिले नै देखिन्छ, त्यसै देखेको होइन।
अर्को जुनी कुर्नै पर्दैन
सीता दाहाल कति वर्ष भोग्नु पर्यो, त्यो के चेतना भया कि नभया? प्रचण्डले पाप गरेको चाहिँ धर्म गरेको छ उसको परिवारले, त्यो चेतना त भया नि, नभया होइन नि, भया हो। यही हो हामीले हेर्ने, त्यही हो। र ईश्वरले दण्ड दिइराखेका छन्। अहिले देश सुध्रिने हो भने, सुधार्ने हो भने ब्राह्मण जातिहरूलाई राजनीतिक लिडरबाट चाहिँ घर पठाइदिने हो भने स्वतः हुन्छ, स्वतः हुन्छ।
है, सबै ठिक भइहाल्छ।
उसले गर्ने काम धर्म हो नि त। जात किन खतिवडा प्रसाद घिमिरे किन दिएको त? राजनीति गर्न दिएको र वेद शास्त्र धर्म औँलाल भनेर।
अनि अस्ति जुन वक्तव्य राखिसकेपछि राजा ज्ञानेन्द्र शाहले वक्तव्य राखिसकेपछि चाहिँ अब पासपोर्ट खोज्नुपर्छ भने, देश निकाला गर्नुपर्छ भने
त्यो त अब राजनीतिक थाहा नभएका पतित ब्राह्मणहरू, ती पतित ब्राह्मणहरू जसले संविधान पढेकै छैन, राजालाई त्यो गर्नै पाइँदैन।
फेरि ब्राह्मणहरूले नै भने फेरि
त्यो दुनियाँलाई त अन्तर्राष्ट्रिय कानुन लाग्छ, राजालाई त्यो चलाएर छोए भने अन्तर्राष्ट्रिय कानुन लाग्छ, राजालाई जिस्काउन पाइँदैन, देशै उल्टिन्छ, अन्तर्राष्ट्रिय नै उल्टिन्छ। तिनलाई मिनिमम थाहा छैन, तर त्यो के गर्यो भने तै राजावादीहरूलाई अथवा हिन्दूवादीहरूलाई तर्साउन सकिन्छ कि भनेर बुर्जुवा बुद्धि, त्यो निचो बुद्धि, अधम गति, ती व्यक्तिहरू अधम गतिका हुन्, ती कौरव पक्षका हुन्। हामीलाई थाहा छ तिनको पतन निश्चित छ।
है।
त्यसकारण त हामी तपस्यामा रहेर जुन कुराहरू सत्य कुराहरू हामी बोलिराखेका छौँ, यो दण्डनीय छ, यो कार्य नगर्नुहोस्।